संघीयता बलियो बनाउन लागे प्रदेश सरकारलाई सहयोग गर्छौं भन्दै पृथ्वी सुब्बा गुरुङको भनाई। डुबेको घरबाट सामान झिक्दै मेलम्चीबासी। सत्यमोहन जोशीको स्वास्थ्यमा सुधार भएपछि अस्पतालबाट डिस्चार्ज भए। दीपक मनाङेको अभिव्यक्तिबारे एमाले माग्यो प्रदेश सरकारको धारणा। गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मागे विश्वासको मत। सिन्धुपाल्चोकका दुई गाउँपालिकालाई काठमाडौँ महानगरले 50-50 लाख सहयोग गर्ने। कुशेपाटनमा हराएका सातैजनाको सकुशल उद्धार। काङ्ग्रेसमा क्रियाशील सदस्यता छानबिन गर्न सुरु। यस्तो बन्दैछ मापदण्ड। पर्यटक आगमन पुरानै लयमा फर्कन अझै 2 वर्ष लाग्ने। प्रधानमन्त्रीले बल गर्दा पनि बीएनसीले सम्बन्धन पाउन मुस्किल। नेपालमा भारतको नाकाबन्दी कुरूप छिमेकी कूटनीतिको प्रतीक भन्दै भारतका पूर्व विदेश सचिव शिवशंकरको भनाई। महामारी प्रभावित करदातालाई सहुलियत दिने काठमाडौँ महानगरको घोषणा। अमेरिकामा वार्ता र द्वन्द्व दुवैका लागि उत्तर कोरिया तयार भन्दै किम जोङको भनाई। कुम्भ मेलामा सहभागी हुने 1 लाख भन्दा धेरैको कोरोना रिपोर्ट नक्कली। मेलम्ची पानी आउने समय पर धकेलियो। 76को 5 अनुसार गलत व्याख्या नगरियोस्, जहाँ सरकार बनाउन सांसद स्वतन्त्र छन् भन्दै रमण श्रेष्ठको भनाई। एमनेस्टीले भन्यो नेपालमा कोभिड विरुद्धको दोस्रो डोज नपाएका 14 लाख वृद्ध वृद्धाको जीवन जोखिममा। स्मार्ट लकडाउनबारे सिडिओ नै अनभिज्ञ, लागू होला त? यसबारे पुरै जानकारी। सेती र महाकालीमा पानीको बहाव बढ्यो, सतर्कता अपनाउन आग्रह। अन्तरिक्षयानबाट नेपाल कस्तो देखिन्छ होला त? हेरौँ तस्बिरमा यसबारे महत्त्वपूर्ण खबर। यातायात र एयरपोर्ट सम्बन्धी ठूलो खबर। पार्टी वैधानिकता दावी गर्दै उपेन्द्र यादव समूह निर्वाचन आयोगमा पुग्यो। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, नदीको सतह घटेपछि सिन्धुपाल्चोकको मेलम्ची बजारका बासिन्दा डुबानमा परेको घरमा सामान झिक्न जान थालेका छन्। मेलम्ची नदीमा आएको बाढीले घर र संरचना डुबाएपछि 3 दिनदेखि स्थानीय विद्यालयमा आश्रित स्थानीय बासिन्दा नदीको सतह घटेपछि सामान झिक्न घरमा जान थालेका हुन्। बाढीले मेलम्ची र इन्द्रावतीको तटीय क्षेत्रका 40 भन्दा बढी घर डुबानमा परेको र 100 भन्दा बढी परिवार प्रभावित भएका छन् भने बाढीले ल्याएको बालुवा र लेदो माटोले कतिपय घरको 3 तलासम्म पुरिएको छ। त्यसैले अब तत्कालै ती घरमा बस्न सम्भव नहुने भएकाले काम लाग्ने सामान झिक्न थालेका छन् भने कतिपयले कोदालोले खनेर पनि सामान निकालेका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा समेत देखिरहनु भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले बाढी र डुबानमा प्रभावितको उद्धार तथा राहतका लागि सिन्धुपाल्चोकका 5 पोखरी थाङ र हेलम्बु गाउँपालिकालाई 50-50 लाख रुपियाँ दिने भएको छ। मेयर विद्यासुन्दर शाक्यले छिमेकी जिल्लाको बाढी र डुबान प्रभावित गाउँपालिकालाई सहयोग गरेको जानकारी दिएका छन् भने यसअघि बिहिबार नगरसभाको बैठकमा नीति तथा कार्यक्रम पेश गर्दै उनले मेलम्ची नगरपालिकालाई 2 करोड रुपियाँ सहयोग गरेको घोषणा समेत गरेका थिए। मेलम्ची नदीमा आएको बाढीले त्यसको गरेको धनजनको क्षतिको राहत तथा उद्धारका लागि सो रकम सहयोग गर्ने घोषणा गरेको प्रमुख शाक्यले जानकारी दिनुभएको छ भने मेलम्ची काठमाडौँ महानगरसँग भगिनी सम्बन्ध स्थापित नगर हो। यसअघि नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत महानगरपालिकाले मेलम्ची नगरपालिका 10 मेलम्ची बजार नजिक इन्द्रावती नदीको किनारमा सिटी पार्क निर्माणका लागि 1 करोड 50 लाख रकम अनुदानमा दिने सम्झौता गरेको थियो। विशेष गरी सिन्धुपाल्चोकका दुई गाउँपालिकालाई काठमाडौँ महानगरले 50-50 लाख दिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, एमनेस्टी इन्टरनेसनलले कोरोना भाइरस विरुद्धको दोस्रो डोज खोप नपाएका नेपालका 14 लाख नागरिक जोखिममा परेको जनाएको छ। पहिलो डोज खोप लगाएका तर दोस्रो डोज लगाउन नपाएका 14 लाख नागरिकको जीवन जोखिममा परेको एमनेस्टीले जनाएको छ। शुक्रबार सार्वजनिक अपील जारी गर्दै एमनेस्टीको नेपाल कार्यालयले दोस्रो डोज कोरोना खोप नपाएकाले 14 लाख नागरिकको जीवन जोखिममा परेको र कोरोना भाइरस नियन्त्रणमा चुनौती हुने भन्दै चिन्ता व्यक्त समेत गरेको छ। एमनेस्टीले नेपाललाई तत्काल भ्याक्सिन उपलब्ध गराएर खतरामा परेका नागरिकको जीवन बचाउनका लागि भूमिका खेल्न पनि धनी र खोप भण्डार गरिराखेका देशहरूसँग आग्रह गरेको छ। अपीलमा भनिएको छ, विशेष गरी बेलायत जस्ता ठूलो मात्रामा खोप भण्डारण गरेका धनी देशसहित अन्तर्राष्ट्रिय समुदायले तत्काल नेपाललाई पर्याप्त खोप दिए 14 लाख नेपाली नागरिकलाई खतरामुक्त पार्न सकिन्छ भन्दै बताइएको छ। विशेष गरी नेपालमा कोभिड विरुद्धको दोस्रो डोज खोप नपाएका 14 लाख वृद्ध वृद्धाको जीवन जोखिममा छ भन्दै एमनेस्टीले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, अन्तरिक्षबाट नेपाल कस्तो देखिन्छ भन्ने धेरैलाई उत्सुकता हुन सक्छ। नेपाल स्थित अमेरिकी दूतावासले अमेरिकी अन्तरिक्षयान गर्ने संस्थाको नामको स्याटेलाइटले अन्तरिक्षयानबाट खिचेका नेपालका तस्बिर सार्वजनिक गरेको छ। दूतावासले शुक्रबार सामाजिक सञ्जाल ट्विटरबाट ती तस्बिर सार्वजनिक गरेको हो। दूतावासले नासाले खिचेका तस्बिरसँगै नेपालले पठाएको सानो स्याटेलाइटले खिचेका तस्बिर पनि ट्विटरमा पोस्ट गरेको छ। ती तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। असार 3 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नवनगरको पहिलो बैठकमा नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। सार्वजनिक गरेको नीति तथा कार्यक्रममा काठमाडौँ महानगरपालिकाले कोभिड-19 को महामारीबाट प्रभावित करदातालाई विशेष कर छुटको व्यवस्था गर्ने समेत बताएको छ। सहरी सेवा वितरणलाई थप प्रभावकारी बनाउन सरकारवाला निकायहरूसँगको सहकार्यमा महानगरपालिकाका क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिको लगत राखिने पनि नीतिगत कार्यक्रममा उल्लेख गरिएको छ। यसका लागि बहालमा बस्ने व्यक्तिहरूको लगत र सम्झौता वडा कार्यालयमा पेश गर्ने घरधनीहरूलाई घर बहाल रकममा 10% वा 25,000 मध्ये जुन रकम कम हुन्छ सोही रकम बराबर छुट दिइनेछ भन्दै बताइएको छ। कोभिड-19बाट प्रभावित व्यवसायहरू जस्तै होटल, पर्यटन लगायतका क्षेत्रलाई उल्लेख्य छुट दिने नीतिमा उल्लेख गरिएको छ। विशेष गरी महामारी प्रभावित करदातालाई सहुलियत दिने काठमाडौँ महानगरले घोषणा गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बाढी पहिरोको कारण मेलम्ची पानी आयोजनाको आउने समय पर धकेलिएको छ। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले आयोजनामा क्षति पुगेकाले पानी आउने समय पर धकेलिने भएको हो। मेलम्ची खानेपानी आयोजनाले असार 1 गतेबाट सुरुङ परीक्षण गर्ने भनेर उपत्यकामा पानी पठाउन रोकेको थियो भने यसअघि करिब 2 महिना पानी नपठाउने जनाएको आयोजनाले बाढी पहिरोको कारणले पानी पठाउन केही समय थप लाग्ने समेत बताइएको छ। आयोजनाका सूचना अधिकारी राजेन्द्र पन्तले समयमा पानी पठाउने सम्भावना नरहेको बताएका छन् भने उनले भनेका छन्, सुरुङमा पानी खाली गर्न 15 दिन लाग्छ। पुरै परीक्षण गर्नलाई 45 दिनको कार्यतालिका बनाएका थियौँ, त्यसपछि पानी पठाउने योजना रहेको थियो, तर बाढीले आयोजनामा क्षति पुर्याएकाले काम बढ्यो, अब भनेको समयमा पानी आउने सम्भावना छैन भन्दै उनले बताएका छन्। विशेष गरी मेलम्ची पानी आउने समय पर धकेलिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री एवं कोभिड-19 व्यवस्थापन निर्देशक समिति अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार बालुवाटारमा बसेको बैठकले असार दोस्रो साताबाट जोखिम रोक्ने र सँगै अत्यावश्यक वस्तु उत्पादन र आपूर्तिसहित स्मार्ट लकडाउन जानेतर्फ निर्णय गरेको थियो। समितिका अनुसार स्मार्ट लकडाउनमा स्वास्थ्य सुरक्षा अपनाएर अहिलेको तुलनामा धेरै क्षेत्र खुल्नेछन् भने सार्वजनिक सवारी साधन सञ्चालनको हकमा जोरबुजोर नभई नम्बर संख्याका आधारमा सञ्चालन गर्न दिइनेछ। बन्देज लगाइएको क्षेत्रमा चरण 1, 2, 3 गर्दै क्रमशः खुल्नेछन् भने समितिले तयार पारेको स्मार्ट लकडाउन मोडालिटीमा सबै पसल खुल्नेछ, तर समय निर्धारण गरिनेछ। जस्तो खाद्यान्नलाई बिहान 9 बजेसम्म, लत्ता कपडा इलेक्ट्रिक पसल 10 देखि 12 बजेसम्म र अन्यको पसलको समय वर्गीकरण गरेर खोलिनेछ। तर सर्वसाधारणहरूलाई स्मार्ट लकडाउनबारे खासै जानकारी छैन। जिल्ला प्रमुखहरू समेत यसबारे अहिले अनभिज्ञ रहेका छन्। भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले स्मार्ट लकडाउनबारे केही जानकारी नभएको समेत बताएका छन्। त्यसैगरी नेपाल सरकारले यातायात खोल्ने सम्बन्धी अहिलेसम्म कुनै पनि निर्णय भने गरिसकेको छैन। यातायातमा जोरबुजोर प्रणाली लगाउने सम्बन्धी भने संकेत गरिसकेको छ, तर यसबारेमा आधिकारिक निर्णय भने आइसकेको छैन। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसदले 25 पुस 2075 मा बहुमतको बलमा चिकित्सक शिक्षा विधेयक 2075 पास गर्दा चिकित्सा शिक्षा सुधारका लागि आन्दोलनरत अभियन्ताहरूलाई लागेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन छिद्र राखी छाड्यो। एउटा विश्वविद्यालयले 5 भन्दा बढी शिक्षक संस्थालाई सम्बन्धन नदिने ऐन जारी हुनुभन्दा अघि नै सम्बन्धन र मनाशय पत्र लिई मापदण्ड पूरा गरेका काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाको हकमा लागू नहुने ऐनको दफा 13 को उपदफा 6 को व्यवस्था बीएनसीकै लागि राखिएको थियो। तर त्यही बीएनसीले सम्बन्धन दिन किन पाएन? एउटा निजी मेडिकल कलेजलाई सम्बन्धन दिलाउन प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर कृष्ण गिरीलाई प्रधानमन्त्री कार्यालय बालुवाटार बोलाएर 6 घण्टासम्म केरकार गर्नुपर्ने अवस्था आएको थियो। बीएनसीको आशय पत्र रद्द भइसकेको समेत जानकारी आएको छ। विशेष गरी प्रधानमन्त्रीले बल गर्दा पनि बीएनसीले सम्बन्धन पाउन मुस्किल भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गण्डकी प्रदेशमा प्रमुख विपक्षी नेकपा एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङले संघीयतालाई बलियो बनाउन डटेर लाग्दा प्रदेश सरकारलाई सहयोग गर्ने बताएका छन्। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले राखेको विश्वासको मत लिने प्रस्तावमाथि प्रदेशसभामा भएको छलफलमा भाग लिँदै पूर्व मुख्यमन्त्री समेत रहेका गुरुङले संघीयता बलियो बनाउन मात्र लोकतन्त्र बलियो हुने बताएका छन्। भोलि केन्द्रमा तपाईँहरूको सरकार बन्न सक्छ, त्यो बेलामा पनि संघीयतालाई बलियो बनाउन आवाज उठाउन सक्नुपर्छ। उनले भने, संघीयतालाई बलियो बनाउन यो सरकार डटेर लाग्छ भने एमाले हरमेसा सहयोग गर्न तयार छ भन्दै उनले बताएका छन्। संघीयताको चर्को कुरा गर्ने तर भूमिका नखेल्ने प्रवृत्ति देखिएको भन्दै गुरुङले संघीयता कार्यान्वयनमा काठमाडौँका नेताहरूको मानसिकता समस्या रहेको बताएका छन्। तर शासकीय क्षमता र सिस्टम भत्काउन खोजे डटेर प्रतिवाद गर्ने समेत उनले चेतावनी दिएका छन्। विशेष गरी संघीयता बलियो बनाउन लाग्ने प्रदेश सरकारलाई सहयोग गर्छौं भन्दै पृथ्वी सुब्बा गुरुङले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्दै जाजरकोटको कुसे पाटनमा हावाहुरी चलेको बेलामा हराएका 7 जनाको सकुशल उद्धार गरिएको छ। शुक्रबार बिहान प्रहरी र स्थानीयको टोलीले उनीहरूलाई सकुशल उद्धार गरेको जाजरकोट प्रहरी प्रमुख डीएसपी मधुकुमार थापाले जानकारी दिनुभएको छ। उनीहरूले 4 दिनपछि सकुशल उद्धार गरिएको बताएका छन् भने पाटनमा हराएका 7 जनाको सकुशल उद्धार गरिएको छ। उनीहरू चिसोले कठाङ्ग्रिएको अवस्थामा भेटिएका छन्। केही तल झरेर आगो तपाउने, खाना दिने र प्रारम्भिक उपचार भइरहेको उद्धार टोलीलाई उद्धृत गर्दै डीएसपी थापाले भनेका छन्। कुसे गाउँपालिका वडा नम्बर 8 र 9 का 7 जना स्थानीय गाई, भैँसी र बाख्रा लगायत पशु चौपाया पाटन छाड्न गएका बेलामा पाटनको जलजलाबाट बेपत्ता भएका थिए। विशेष गरी कुसे पाटनमा हराएका 7 जनाको सकुशल उद्धार गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, कोरोना भाइरसको महामारीका कारण अति प्रभावित बनेको पर्यटन क्षेत्र सामान्य अवस्थामा फर्कने अझै 2 वर्ष लाग्न सक्ने बताइएको छ। सरकारले स्वयंले पर्यवेक्षण गरेको हो। राष्ट्रिय योजना आयोगले तयार पारेको मध्यकालीन खर्च संरचनाको पर्यवेक्षण अनुसार पर्यटन आगमन सन् 2019 कै अवस्थामा फर्काउन अर्को 2 वर्ष लाग्ने बताइएको छ। आर्थिक वर्ष अनुसार 2076-77 मा 11,97,000 रहेको पर्यटन आगमन चालु आर्थिक वर्ष 2077 देखि 79 मा पछिल्लो 2 दशक यताकै सबैभन्दा कम 2,30,000 झर्नेछ भन्दै बताइएको छ। विशेष गरी पर्यटक आगमन पुरानै लयमा फर्कन अझै 2 वर्ष लाग्ने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। उत्तर कोरियाका शासक किम जोङले आफ्नो मुलुकले अमेरिकासँग वार्ता र द्वन्द्व दुवैका लागि तयार रहनुपर्ने बताएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार किम जोङले बिहिबार सत्तारूढ वर्कर्स पार्टीको केन्द्रीय समितिको बैठकमा यस्तो बताएका हुन् भने बिहिबार उत्तर कोरियाको सत्तारूढ वर्कर्स पार्टीको केन्द्रीय समितिको बैठकमा किमले अमेरिकासँगको सम्बन्ध बारेमा रणनीतिको प्रारूप पेश गरेका थिए। अमेरिकामा बाइडेन राष्ट्रपति बनेपछि पहिलो पटक उत्तर कोरियाले आफ्नो अमेरिकी नीति सार्वजनिक गरेको हो। विशेष गरी अमेरिकासँग वार्ता र द्वन्द्व दुवैका लागि उत्तर कोरिया तयार छ भन्दै किम जोङले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भारतको कुम्भ मेलामा सहभागी 1 लाख भन्दा धेरै जनाको कोरोना रिपोर्ट नक्कली भएको पाइएको छ। हरिद्वारका दुई निजी प्रयोगशालाले दिएको अप्रेल 1 देखि 30 तारिकसम्मको कोरोना परीक्षणको रिपोर्टमध्ये 1 लाख धेरै नक्कली पाइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना रिपोर्टमा नक्कली नाम, मोबाइल नम्बर र ठेगाना उल्लेख गरेको पाइएको छ भने एकातिर यसबाट ठूलो आर्थिक अनियमितता भएको संकेत पाइएको छ भने नक्कली रिपोर्ट दिएको कारण कोरोना संक्रमण फैलिएको हुन सक्ने पनि देखिएको छ। कुम्भ मेलाको क्रममा हरिद्वारमा ठूलो संख्याका श्रद्धालुहरूको कोरोना परीक्षणको संक्रमण पुष्टि हुने दर अन्य जिल्लाको तुलनामा निकै कम बताइएको थियो। विशेष गरी कुम्भ मेलामा सहभागी हुने 1 लाख भन्दा धेरैको कोरोना रिपोर्ट नक्कली पाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सुदूरपश्चिम प्रदेशमा पनि केही दिनदेखि लगातारको वर्षा भइरहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। वर्षाले महाकाली र सेती नदीमा तथा अन्य खोलाहरूमा पानीको बहाव बढेको छ भने दार्चुलादेखि बैतडी हुँदै डडेलधुरा कञ्चनपुर बग्ने महाकाली नदीमा पानीको सतह बढेकाले सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेका हुन्। बैतडी, दार्चुला र कञ्चनपुरका जिल्ला प्रशासन कार्यालयहरूले महाकाली नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। विशेष गरी सेती र महाकाली नदीमा पानीको बहाव बढेको छ भने सतर्कता अपनाउन सबैमा आग्रह गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरू निर्वाचन आयोग पुगेका छन्। पार्टीको वैधानिकता दावी गर्दै नेताहरू आयोग पुगेका हुन् भने बिहिबार बसेको कार्यकारिणी समितिको बैठकले वैधानिकता दावी गर्ने निर्णय गरेको थियो भने यसअघि 17 जेठमा अर्का अध्यक्ष महन्त ठाकुर सहित 4 जनालाई पार्टीबाट निष्कासन गर्ने निर्णय समेत आयोगमा बुझाइएको थियो। सोही दिन ठाकुरले पनि यादवलाई निष्कासनको पत्र बुझाएका थिए भने आयोगले 30 जेठमा दुवै समूहको माग दावी अनुसार दल दर्ता किताब अध्यावधिक नगर्ने निर्णय समेत गरेको थियो। विशेष गरी पार्टी वैधानिकता दावी गर्दै उपेन्द्र यादव समूह निर्वाचन आयोगमा पुगेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भारतका पूर्व विदेश सचिव एवं राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशंकर मेननले सन् 2015मा भारतले नेपालमाथि लगाएको नाकाबन्दीप्रति कडा टिप्पणी गर्दै त्यसलाई कुरूप छिमेक कूटनीतिको प्रतीक भनेका छन्। मेननले हालै प्रकाशित इन्डिया एन्ड एसियन जियोपोलिटिक्स नाम पुस्तकमा नेपालको संविधानबारे पारित गरेको संविधान सभामा परिवर्तन गर्न भारतले सार्वजनिक रूपमा नै दबाब दिएको र त्यसमा भारत असफल देखिएको समेत उल्लेख गरेका छन्। उनले पुस्तकमा भनेका छन्, त्यसपछि नाकाबन्दी लगाउनु कुरूप र निष्प्रभावी भारतीय छिमेकी कूटनीतिको प्रतीक हो भन्दै उनले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत मागेका छन्। मुख्यमन्त्री पोखरेलले शुक्रबार प्रदेशसभामा विश्वासको मत लिने प्रस्ताव गरेका हुन्। अहिले उक्त प्रस्तावमाथि छलफल सुरु भएको छ भने निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत पाउन नसकेपछि प्रतिपक्षी दलको गठबन्धनका तर्फबाट पोखरेलले जेठ 29 गते मुख्यमन्त्री बनेका थिए। विशेष गरी गण्डकीका मुख्यमन्त्री पोखरेलले विश्वासको मत मागेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गण्डकी प्रदेश सरकारका मन्त्री दीपक मनाङ्गेले प्रधानमन्त्रीबारे दिएको अभिव्यक्तिप्रति प्रतिपक्षी दल नेकपा एमाले सरकारको जवाफ माग गरेको छ। मन्त्री मनाङ्गेले केही दिनअघि प्रधानमन्त्रीको स्वास्थ्यसँग जोडेर गरेको टिप्पणीप्रति एमाले आपत्ति जनाएको हो भने शुक्रबारको प्रदेशसभा बैठकमा एमालेका सचेत मायानाथ अधिकारीले मन्त्री गुरुङको अभिव्यक्ति सरकारको धारणा हो कि मन्त्रीको हो भनी प्रश्न गरेका छन्। प्रमुख सचेतक अधिकारीले हाम्रो सरकार बन्यो सबको हिसाब किताब हुन्छ भन्दै धम्की दिन थालिएको बताएका छन् भने केही दिनअघि कांग्रेस सांसद मेखलाल श्रेष्ठले प्रदेश प्रमुख कार्यालयमा जाँदा रोक्ने प्रहरी निरीक्षकलाई हिसाब किताब हुने धम्की समेत दिएका थिए। विशेष गरी दीपक मनाङ्गेको अभिव्यक्तिबारे एमाले प्रदेशसभा सरकारको धारणा माग गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी अस्पतालबाट डिस्चार्ज भएका छन्। अस्पतालले शुक्रबार एक प्रेस विज्ञप्ति निकालेर जोशीको स्वास्थ्य अवस्था सामान्य भएकाले उनलाई शुक्रबार चिकित्सकको सल्लाहमा डिस्चार्ज गरिएको जानकारी दिनुभएको छ। विशेष गरी सत्यमोहन जोशीको स्वास्थ्यमा सुधार भएपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भदौमै 14औं महाधिवेशन गर्ने तयारी गरिरहेको नेपाली कांग्रेसले त्यसका लागि आजदेखि क्रियाशील सदस्यता छानबिन सुरु गर्दैछ। शनिबार बसेको शीर्ष नेताहरूको केन्द्रीय पदाधिकारी बैठकले भदौ 16 देखि 19 गतेसम्म 14औं महाधिवेशन गर्ने कार्यतालिका पनि संशोधन गरेपछि कांग्रेसभित्र महाधिवेशनको सरगर्मी पनि सुरु भएको छ। संशोधित कार्यतालिका अनुसार असार मसान्तभित्र क्रियाशील सदस्यता टुङ्गाउनु पर्ने समयसीमा रहेको छ भने पार्टीको स्थानीयदेखि केन्द्रीय नेतृत्वसम्म चयन प्रक्रिया सुरु गर्नु अघि क्रियाशील सदस्यता टुङ्गाउनु पर्ने कांग्रेसको वैधानिक व्यवस्था रहेको छ। विशेष गरी कांग्रेसमा क्रियाशील सदस्यता छानबिन सुरु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले भनेअनुसार अहिलेको प्रतिनिधि सभा विघटन र संविधानको धारा 76 को 5 लाई बुझ्न सबैभन्दा पहिले 2047 सालको संविधान बुझ्न जरुरी छ भन्दै बताएका छन्। 2047 सालको संविधानको धारा 36 को 1, 42 को 1, 42 को 2 सरकार बनाउने धारा हुन् भन्दै बताइएको छ। 36 को 1 ले भनेको छ अहिले संविधानको 76 को 1 हो जहाँ एकल बहुमतको सरकार बन्छ।
42 को 1 ले भनेको अहिलेको 76 को 2 हो, जहाँ 2 वा 2 भन्दा बढी दलको सरकार बन्छ। 42-2 भनेको अहिलेको 76 को 3 हो, जसमा संसदमा रहेको सबैभन्दा ठूलो दलको नेताको नेतृत्वमा सरकार बन्छ। 2047 को संविधानमा अहिलेको जस्तो 76 को 5 थिएन। यो नयाँ व्यवस्था हो जहाँ सरकार बनाउन प्रतिनिधि सभा सदस्य स्वतन्त्र रूपमा क्रियाशील हुनुपर्छ भन्दै बताइएको छ। विशेष गरी संविधानको धारा 76 को 5 को गलत व्याख्या नगरियोस्, जहाँ सरकार बनाउन सांसद स्वतन्त्र छन् भन्दै बताइएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आज यर्पोट सम्बन्धी पनि केही जानकारी दिन चाहे। यर्पोट अहिले बन्द नै रहेको छ। नेपाल सरकारले धेरै देशहरूमा नियमित उडान खुला गर्ने निर्णय समेत गरेको छ भने कतार, चीन, भारत जस्ता देशहरूमा अहिले नियमित उडान खुला गरेको छ। त्यसैगरी साउदी अरेबिया, मलेसिया र अन्य देशहरूमा पनि नियमित उडान खोल्ने निर्णय भने सरकारले गर्न थालेको छ। दर्शकबन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।